फागुन 21 को निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि नेपाली कांग्रेस सङ्कटमा परेको छ। अन्तिम परिणाम अनुसार कांग्रेसको प्रत्यक्षमा जम्मा 18 र समानुपातिकमा 20 सिट जितेर रासपासँग फराकिलो अन्तरमा दोस्रो बनेको छ। समानुपातिक र प्रत्यक्ष दुवै जोड्दा पनि कांग्रेसको जम्मा 38 सिट मात्रै हुन्छ, जबकि अघिल्लो निर्वाचनमा कांग्रेस 89 सिटसहित संसदको पहिलो दल बनेको थियो। तर यो पटकको निर्वाचन मत परिणामले कांग्रेसलाई लज्जास्पद हारमा पुर्याएको छ। अर्कोतर्फ पार्टी सभापति गगन थापाकै पराजयले समेत पार्टीमाथि थप सङ्कट उब्जाएको हो। अब के गर्लान् गगन? आफ्नो र पार्टीको हारको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले राजीनामा दिने तयारी गरे पनि उपसभापति विश्वप्रकाश शर्माले भने राजीनामा दिनबाट रोकेका छन्। पराजय लगत्तै उपसभापति भेटेका गगनले राजीनामा दिने मनस्थिति बनाएका थिए, तर तत्काल राजीनामा दिन नहुने भनेर विश्वप्रकाशले गगनलाई फर्काएका छन्। यसपछि गगनले राजीनामा दिनुपर्ने वा नपर्ने भन्ने विषयमा ठुलै खैलाबैला मचिएको छ। यो विषयमा पनि कांग्रेसमा दुई पक्षीय तर्क आइरहेका छन्। केही नेताहरूले गगनले राजीनामा दिनै पर्ने भनेर दबाब दिइरहँदा अन्यले केहीले राजीनामा दिन नपर्ने भनेर थमाइरहेका छन्। यस्तै कांग्रेसका पुराना नेता अर्जुन नरसिंह केसीले पनि गगनले राजीनामा दिन नपर्ने भनेका छन्। मुख्यतया पार्टीको पराजयको कारण केलाई लिने भन्ने विषयमा नेताहरूबीच मतभेद देखिएको छ। केही पक्षले विशेष महाधिवेशन नभएको अवस्थामा पार्टी अझै नराम्रोसँग पराजय हुने दावी गरिरहेका छन्। अर्कोतर्फ केहीले पार्टीको हारको कारण नै विशेष महाधिवेशन भएको व्याख्या गरिरहेका छन्। यो अवस्थामा सुरुमा राजीनामा दिन तयार रहेका गगन निकटस्थहरूको रोकावटका बीच अब के गर्ने भन्ने विषयमा निश्चित हुन सकेको छैन। देउबा पक्ष भन्छ विशेष महाधिवेशनको कारण पार्टी हार्यो। गगन पक्षले देउबा समूहलाई दबाउने गरी पुस 27 गते अर्थात् निर्वाचन अघि नै विशेष महाधिवेशनको आयोजना गरेको थियो, जुन विशेष महाधिवेशनबाटै गगन पार्टी सभापतिमा निर्वाचित भए। उनी गगनको नेतृत्वले नै छानेको उम्मेद्वारहरू निर्वाचनमा होमिएका थिए। तर ती उम्मेद्वारहरूकै पराजयलाई लिएर देउबा पक्षले भने हारको कारण विशेष महाधिवेशन भएको आरोप लगाइरहेको छ। मुख्यतया राष्ट्रिय सभा सदस्य जितजङ बस्नेत, नेता कृष्ण प्रसाद सिटौला लगायतले भने यस्तो आरोप लगाइरहेका छन्।
विशेष महाधिवेशनलाई हामीले उचित ठानेका छैनौँ अहिलेसम्म पनि। अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यसलाई छिटै टुङ्ग्याओस्, हामी त्यति चाहन्छौँ।
अहिले पनि मान्न तयार हुनुहुन्छ?
सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई छिटै टुङ्ग्याइदिए हुन्थ्यो, त्यति मात्रै हाम्रो रिक्वेस्ट छ। कसरी टुङ्ग्याउनु चाहिँ हेर्न बाँकी छ नि त। विशेष महाधिवेशनबाट केन्द्र समिति गठन गरेको छ अहिले। अब त्यो विषयलाई लिएर सर्वोच्च अदालतमा नि हाम्रो विषय विचाराधीन अवस्थामा छ, त्यसले पनि निर्णय देला। अब जे निर्णय दिन्छ त्यसपछि हामी पार्टीभित्र सम्पूर्ण एकता निर्माण गरेर अगाडि जाने बाटो खोज्नुपर्छ हामीले।
देउबा पक्षले अझैसम्म विशेष महाधिवेशनलाई अनुचित र अस्वीकार्य भनी नै रहेका छन्। यो आधारले हेर्दा पनि कांग्रेस पराजयको कारण आन्तरिक शक्ति सङ्घर्ष र अन्तर्घात नै रहेको देखिन्छ। निर्वाचन सम्मुखमा पनि एकअर्कालाई अस्वीकार गर्ने, सहयोग गर्ने तथा आफ्नै पार्टीका उम्मेद्वारलाई पराजय गराउन तल्लीन हुने प्रवृत्ति देखिएका छन्। निर्वाचनको सामुन्ने देउबा पक्षका कुनै पनि नेताले कांग्रेस उम्मेद्वार जिताउन सार्वजनिक आह्वान गरेको पाइएन। पूर्व सभापति शेरबहादुर देउबा स्वयं पनि देश नै छाडेर सिङ्गापुर उडे। यो अवस्थामा गगन थापा र नयाँ पुस्ताको नेतृत्व चाहने पक्षको मात्रै जोडबलले निर्वाचन सामना गर्नुपर्दा कांग्रेस नराम्रोसँग पराजय हुन पुगेको प्रष्ट छ। यो अवस्थामा कांग्रेसले पार्टीलाई थप एकता र शक्तिशाली बनाउन गगनले राजीनामा दिने वा प्राप्त नतिजालाई नै उपलब्धि मान्दै उनैलाई नेतृत्वमा निरन्तरता दिने भन्ने विषय पार्टीले तत्काल निर्क्योल गर्नुपर्ने देखिन्छ।